हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ। हेर, जस्तै आजको यो भिडियोमा हामी अप्सनल म्याथमेटिक्सको पास्ट इयर क्वेसनको सोलुसन कन्टिन्यू गर्न जाँदैछौँ र योभन्दा अगाडि मैले यसको लेक्चर 1 ग्रुप ए को क्वेसन्सहरू सल्भ गरिसकेका छु। त्यो भिडियो पनि पब्लिस भइसकेको छ। त्यसको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। अब हामी त्यसैलाई कन्टिन्यू गर्दै ग्रुप बीमा जाँदैछौँ, जहाँ हाम्रो अब 8वटा क्वेसन हुनेवाला छ र हरेक क्वेसन 2 मार्क्स इच हो, right? Now we will solve total 16 marks question, ठिक छ है? र हामी लाइफ लङ कन्सेप्ट लिएर जिन्दगीभरि दिमागमा छापिने गरी पढ्नेवाला छौँ, ठिक छ है? अब थोरै आफ्नो कान टकटक्याउँ, एन्टिना घुमाउँ र अब लाइफ लङ कन्सेप्ट लिएरतर्फ अगाडि बढिहालौँ। म थोरै सरसफाइमा लाग्छु अनि हामी क्वेसन नम्बर फर्स्टदेखि जाउँला ग्रुप बी को, ठिक छ है? यो हाम्रो क्वेसन नम्बर 11 देखि हुन्छ है। अगाडि हामीले 10वटा क्वेसन गरिसकेका थियौँ है। एकैछिन ढुक्क, सरसफाइ गरिहाल्छु म, जस्ट मोमेन्ट है त। ल एकैछिन। अब हामी जाउँ हाम्रो फर्स्ट क्वेसनतर्फ है। This is our question number 11 र यो हाम्रो आएको छ पोलिनोमियलबाट है। र यसले के भन्दैछ यहाँ हेरौँ, one factor of the polynomial fx बराबर x cube minus 5x square plus k plus 1 लाई multiply x, right, plus 8 चाहिँ x minus 2 हो भने के निकाल्नु पर्यो भन्छ। अति सामान्य है। हाम्रो यो अब के हुन्छ त, फ्याक्टर थ्योरम लगाएर गर्नुपर्ने क्वेसन हुन्छ है। अब फर्स्टमा हामी लेखौँ गिभन। धेरै सहिलो क्वेसन छ, आफू पनि सँगसँगै गर्दै जाउँ है, लास्टमा एन्सर ट्याली गरौँला। अब हाम्रो पोलिनोमियल अथवा यसलाई फङ्सन मान्न मिल्छ, अल्जेब्रिक फङ्सन है। यो के छ त, x cube minus 5x square plus k plus 1, यो हाम्रो कन्स्ट्यान्ट भइहाल्यो र यो छ भन्छ है। अनि फ्याक्टर, ल फ्याक्टर हाम्रो के दिइरहेछ त, x minus 2। अब यसलाई हामी कम्पेयर गर्छौँ x minus a सँग, राइट? हाम्रो स्ट्यान्डर्ड थ्योरममा त्यस्तै छ। अब कम्पेयरिङ, हामी कम्पेयर गर्ने, comparing x minus 2 with x minus a। अब कम्पेयर गर्न हामीलाई एकदम इजिली थाहा छ है। के गरिन्छ त, x को राइटमा हेर्ने माइनस 2, x को राइटमा हेर्ने माइनस a, भनेपछि माइनस माइनस काटिदियो भने a आयो 2। अब बाई फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमले के भन्छ भन्दा त, THEOREM हो है, स्पेलिङमा ध्यान दिउ, थ्योरम हो। के हुन्छ त, FA बराबर 0 हुन्छ भनेको छ है, यदि हाम्रो फ्याक्टर हो भने। अब लगाउँथ्यो फङ्सनमा हाम्रो a को ठाउँमा के हाल्नु पर्यो त, अब 2 हाल्नु पर्यो र त्यसपछि यो आउँछ 0, राइट? यसमा उ त्यो a को भ्यालु हाल्नु पर्यो भनेको है, म रेड कलरमा हाल्दैछु, ठिक छ है। अब के गरौँ त, यो 2 लगेर हाम्रो फङ्सनमा चट्ट, मतलब के त, x को क्युब छ, त्यसपछि माइनस 5x को स्क्वायर छ, त्यसपछि k plus 1 यसलाई x ले मल्टिप्लाई छ, 8 छ, यहाँ 0। मैले के गरेँ भनिदिउ त ल, x x x delete गरेँ। अब त्यो ठाउँमा म के हाल्नेवाला छु त, 2 2 2 हाल्नेवाला छु। तिन ठाउँमा x थियो है, 1 2 3, त्यही तिन ठाउँमा अब 2 छ, राइट? अब के हुने भयो त, 2 को क्युब 8 भइहाल्छ, 2 को स्क्वायर 4 5 छ 20 हुने भइहाल्यो, प्लस ब्राकेट खोलौँ, 2k plus 2 भइहाल्यो, यताबाट 2 ले मल्टिप्लाई है, राइटबाट लेफ्टतिर, र यहाँ 8 उता 0। अब हामी थोरै यता जानुपर्ने भयो। विद्यार्थीले जहिले पनि भर्टिकली डाउन मात्रै सल्भ गर्ने है। अब एडिसन पहिला गरौँ त ल, 8 8 16 2 कति हुन्छ, 18 हुने भयो, राइट? अनि यो 18 भयो, माइनस 20 भयो र यहाँ 2 के छँदैछ, उता 0। अब 18 माइनस 20 कति हुन्छ त, नेगेटिभ 2 हुन्छ, उता गए पोजिटिभ 2, भनेपछि दुईपट्टि 2 ले काट्यो भने अथवा 2 डिभाइड बाई 2 1। अब लास्टमा हेन्स गर्न सकियो, required value of k is 1 भन्नु पर्यो है। ल ध्यान दिउ ल, के को भ्यालु यसरी कति आयो त, 1 आयो भनेको एकदम सामान्य क्वेसन है। यस्तो क्वेसन आउनु भनेको त we are lucky. राम्ररी हेरौँ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो है। राम्ररी हेरौँ, जस्ट एउटा हामीलाई पोलिनोमियल दिएको हो, यसले काट्यो भने टक्क रिमाइन्डर बस्दैन, त्यही भएर फ्याक्टर भएको। त्यस्तो छ भने के कति होला, 1 होला। एकचोटि राम्ररी हेरौँ, काहीँ समस्या भनिहाल्ने है। यो धेरै सहिलो क्वेसन छ। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला 12 नम्बरमा, एकैछिन है त, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 12 मा, हाम्रो सेकेन्ड क्वेसन, राइट? यो आएको छ लिनियर प्रोग्रामिङबाट है। अब यसको मतलब हामी के बुझ्छौँ त, हाम्रो पक्कै पनि लङ क्वेसन अब प्याराबोलाबाट आउनुपर्छ है।
अब के भन्दैछ यसले? Draw the graph of inequality 2x plus y less or equal to 3 भन्दैछ। मतलब यो स्ट्रेट लाइनमा इनइक्वालिटी सिम्बल राख्यो, अब इनइक्वालिटी भइहाल्यो। यसले एरिया रिप्रेजेन्ट गर्छ। ग्राफमा त्यो बनाएर अब सेडिङ गर्नु पर्यो भनेको, ठिक छ है? एकदम सामान्य। अब म यहाँ रुल्सहरू सहित गर्ने वाला थिएन, तर अब टाइम लाग्छ यार, त्यो सिधै म सोल्युसनै गर्दैछु है। यसरी गर्ने उसरी गर्ने गर्दा गर्दै भन्दै जाउँला है। रुल लेख्न थाल्यो भने फेरि ढिलो हुन्छ है। फर्स्टमा हामी गिभन लेखौँ। अब गिभन हाम्रो के छ भन्दै त ल, 2x मा y जोड्दा 3 भन्दा सानो कि त बराबर होला, यसलाई 1 मानौँ। यो चाहिँ इनइक्वालिटी भयो, राइट? अब यसको बाउन्ड्री भने कस्तो त हेर, मान इनइक्वालिटीले भनेको यस्तो एरिया खालको हो भनेपछि बाउन्ड्री जहिले पनि के हुने भयो त? स्ट्रेट लाइन हुन्छ। भनेपछि यसको स्ट्रेट लाइन अर्थात् के गर्ने? Is equal to बनाउने है। अब boundary equation of 1 is भनौँ के हुन्छ त ल, 2x मा y जोड्दा 3 आउनु पर्यो। अब यो त लाइन हो, राइट? अब लाइनको हामी के गर्न सक्छौँ त? भ्याल्यु टेबल बनाउन सक्छौँ। लगभग तीनटा जति कोअर्डिनेट लेखिदिए भयो है। यो हाम्रो भ्याल्यु टेबल, यो हाम्रो भ्याल्यु टेबल। ल x मा हालौँ, y मा निकालौँ है। अब सोच त, x मा मैले 0 हाल्यो भने x नै गायब भयो, y 3 आइहाल्यो। अब x मा 1 हाल्यो भने कति हुन्छ त? उता लगेर घटाऊ, यो 1 नै आउँछ। अब सपोज गर x मा मैले सपोज गर 2 हाल्यो भने उता 4 घटाए कति हुन्छ? नेगेटिभ 1 आउने भयो हैन। राम्ररी हेरिदिउँ, 2 2 4 भयो, राइट? उता लगेर घटायो भने नेगेटिभ 1 भइहाल्यो। यसरी हामीले निकाल्न सक्छौँ, ठिक छ? राम्ररी हेरिदिउँ। र मैले y मा किन 0 हालेन त? Y मा 0 हाले भए यो 1.5 आउँथ्यो, मैले पोइन्टमा निकाल्न नखोजेको। राम्ररी हेरौँ, बुझ्नुपर्ने, ठिक छ है? इजी छ। अब हामी के गर्छौँ त? यसलाई प्लट गर्ने, म पहिला गरिहालौँ है त। ल अब ग्राफ पेपरमा गर्नुपर्छ है। मसँग यहाँले ग्राफ पेपर अभाइलेबल भएन, मैले सिधा सिधा के गरेँ त? अब हातैले रफली गर्ने भए है। अब हेर त, y हामीलाई 3 सम्म चाहिएको छ भनेपछि म यसो मार्करको हेल्प लिएर गरौँला है। आफू ग्राफ पेपरमा रेडी भएर बसिहाल्ने, बनाइहाल्ने, ठिक छ है। ल 1 2 3 4 5 सफिसियन्ट छ हैन। ल यता पनि थोरै राइट पनि जाउँ, 1 2 3 4 5। ल अलिकति अगाडि गरौँला है, धेरै परेन। यो x भयो, लेफ्ट पनि अलिअलि छ हाम्रो है। यसो त्यो अनुसारले फुल फुल स्केल लिए हुन्छ। कोअर्डिनेट सानो सानो लिएको छ हामीले है, सहिलो होस् भनेर। ल x, x dash, यो y, यो y dash, ल बुझिहाल्छौँ। अब के भनिरहेको छ त? 0 अनि 3, 0 अनि 1 2 3 है, यो गरौँ। यो पनि लेख्दा राम्रो है त। ल यहाँ पनि -1 -2 -3, तल पनि अलिअलि गरौँ न त। ल एकैछिन है त, एक फेरि म बाङ्गो बसेर लेखेको हुन्छु है, बोर्डमा बाङ्गो बाङ्गो देखिन्छ। ल मिलाएर हेरौँ है, ठिक छ यहाँसम्म। अब 0 3 भने त्यही टिक लगाइहाल्यो। 1 1 भनेको right 1 up 1, right 1 up 1, ठिक छ है। अनि 2 -1 भनेको राइट 2 तल -1, राइट 2 तल -1, लगभग यो अवस्थामा छ है, त्यस्तो भन्न खोजेको। अब सपोज -1 गयो भए कति हुन्थ्यो त? लेफ्टमा गरे भए यो 5 हुन्थ्यो। भनेपछि यसो तिम्रो ग्राफमा यो गर्नु पर्दैन है, म त यहाँ हेर्नु पर्यो एकचोटि कतासम्म जान्छ भनेर। लगभग यहाँ हुने रहेछ अर्को ग्राफमा त सट्टै स्केलले सिधा भइहाल्छ है। अब यसलाई म जोइन गर्न लाग्दैछु, मजाले स्केल राखेर जोइन गरौँ है। यो अलिक धेरै नै स्लो भएको छ, एकैछिन है त। ल यसो मिलाउँ, ल ठिक छ। यो हाम्रो एउटा पोइन्ट भयो, यो अर्को पोइन्ट भयो, 2 -1 लगभग यहीँ मानिदिउँ है। र स्केल राखेर गरौँ, ठिक देखिन्छ, हुन्छ होइन। ल अब यसलाई हामीले भन्न मिल्यो हाम्रो एबी भन्ने बाउन्ड्री लाइन भयो, यो हाम्रो ओरिजिन है। यहाँसम्म ठिक छ। अब यो त हाम्रो बाउन्ड्री लाइन मात्रै बन्यो। उसले हामीलाई भनेको छ 2x मा y जोड्दा 3 भन्दा सानो अथवा बराबर चाहियो, यो त एरिया हुन्छ। अब यो इनइक्वालिटीको एरिया रिप्रेजेन्ट गर्न जुन हामीले बाउन्ड्री बनाएका छौँ त्यसले ग्राफलाई राइट लेफ्ट दुईटा एरियामा डिभाइड गरिरहेको छ है, कि लेफ्ट हुनु पर्यो कि राइट हुनु पर्यो। अब राइटपट्टि सेट गरौँ कि लेफ्टपट्टि सेट गरौँ, यो कसरी थाहा हुन्छ? हामी ओरिजिन टेस्ट गर्ने। अब हेरौँ ओरिजिन यहाँ छ है, होइन, यसलाई हामी 0 0 भन्छौँ होइन, ओरिजिन यहाँ छ, यो ओरिजिन यी। अब यो हाम्रो इनइक्वालिटीमा पर्छ पर्दैन, यदि इनइक्वालिटीमा पर्यो भने हामी लेफ्टतिर छ ओरिजिन त्यता सेट गरौँला, परेन भने राइटतिर ओरिजिन परेन, त्यो अनुसारले है। अब लास्टमा लेखौँ now testing origin ओरिजिन भने के हुन्छ त? ओरिजिन O00 है। यसमा मतलब के बुझिन्छ? अब x मा नि 0 हाल्छु, y मा नि 0 हाल्छु भने हो। यो कसमा टेस्ट गरिन्छ? 1 मा है। इन 1 लेखे पनि भयो। ओरिजिन टेस्ट त हामीले इनइक्वालिटीमा गर्ने, लाइनमा होइन नि। फेरि 0 बराबर 3 त कहिले हुँदै होइन है। ओरिजिन त लाइनबाट पास हुने होइन, ध्यान देऊ। तर के चाहियो त? इनइक्वालिटीमा छ कि छैन है। अब के हुन्छ? 2x plus y हामीले लेसर इक्वल टु 3 भनेको छ है। अब 2x मा नि 0, y मा नि 0, लेसर इक्वल टु 3 है। यहाँ 0 0 हालिदिउँ भनेको ओरिजिन भनेपछि अब यहाँबाट के भन्ने त? अर यो 0 भयो पुरै, लेसर इक्वल टु 3, दुईजनामा एउटा मिले भयो, लेस देन 3 त मिल्छ, यो ट्रु भयो भनेपछि के हुन्छ त? देयरफोर 1 कन्टेन्स, 1 मा ओरिजिन पर्यो। ध्यान दियो, कसरी थाहा पर्यो? अब फर्स्टमा त इनइक्वालिटीमा जाने, x मा 0 y मा 0 भनेको ओरिजिन हो। त्यो हाल्ने बित्तिकै के हुनु पर्यो त? दिएको सेटिस्फाई गर्छ कि गर्दैन। र 0 लेस अर इक्वल भनेको 0 चाहिँ 3 भन्दा बराबर कि त सानो होला, सानो त ठिक हो। त्यही भएर अब हामी के गर्ने त? 0 त 3 भन्दा सानो हो भनेपछि ओरिजिन त कन्टेन हुँदो रहेछ। अब त ओरिजिनपट्टि हुने त हाम्रो एरिया लेफ्टमा छ भनेपछि हामी के गर्छौँ त? लेफ्टमा सेडिङ गर्छौँ है। हेर्दै ओरिजिनपट्टि एरो आइरहेछ नि त, ओरिजिनपट्टि कन्टेन हुने गरी हामीलाई चाहियो एरिया है। अब यसको मतलब के बुझ्यो त? 2x plus y चाहिँ लेसर इक्वल टु 3 होला। यो लेफ्ट एरियाको नाम हो, which is represented by inequality। राम्ररी हेरौँ त ल, ठिक छ होइन? अब यस्तोमा स्केल लेखेको पनि राम्रो। अब ग्राफमा हामी के फुल स्केल मानेको छ हामीले भनेपछि 10 स्मल डिभिजन्स बराबर इच 1 युनिट, यसरी स्केल लेख्नुपर्छ है। राम्ररी हेरौँ त, ठिक छ होइन? चट्ट हेर्ने, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ। मन परे पनि इमिडिएटली कमेन्ट गर्न मिल्यो, इन्फर्म गर्न मिल्यो, ठिक छ है। अब म थोरै सरसफाइमा जान्छु अनि हामी जाउँला हाम्रो नेक्स्ट क्वेसन 13 नम्बर है त। एकैछिन ढुका, जस्ट मोमेन्ट, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 13 तिर है। अब 13 मा भन्दैछ, पढौँ question, find the values of dx and dy, xy होइन, dx and dy, right, using Cramer's rule भन्दैछ है। यो हाम्रो आयो म्याट्रिक्स र डिटर्मिनेन्टबाट क्रेमर रुल लगाएर xy निकाल्नु भनेर हुन्थ्यो। यहाँ चाहिँ dx र dy निकाल्नु भनेको छ, एकदम सामान्य छ है। फर्स्टमा हामी गिभन लेखौँ है त। फर्स्टमा गिभन गरौँ। अब दुईटा इक्वेसन छ, के छ त? 2x minus y बराबर 5, यसलाई 1 मानौँ। म दोहोऱ्याउँदैछु, सुन्ने राम्ररी। यो कस्तो फर्ममा चाहिन्छ त? Ax plus by is equal to c फर्ममा चाहियो है त। मतलब सुरुमा x, त्यसपछि y, त्यसपछि राइट साइडमा हामीलाई चाहियो नम्बर। यस्तो छ यो, नत्र मिलाउनु पर्छ है। त्यसै गरी अर्कोमा पनि चेक गरौँ, के भन्दैछ? x मा 2y घटाए 1, यो पनि चट्ट मिलेकै छ। अब म टेबल बनाउने गरेको छु है। टेबल नबनाइकनै एकदम मजाले गर्न मिल्छ, आफ्नो इच्छा हो है, मजाले सकिन्छ है। अब फर्स्टमा x को कोफिसियन्ट, y coefficient constant गरौँ है। अब x को कोफिसियन्ट मतलब कोफिसियन्ट अफ x लेखौँला। कोफिसियन्ट अफ x भनेको कोफिसियन्ट अफ y भनेको त्यसपछि कन्स्ट्यान्ट। ल भन, coefficient of x equation 1 यहाँ हुन्छ, 2 यहाँ हुन्छ है। मतलब यस्तो भन्न खोजेको, 1 को लागि यहाँ छ, 2 को लागि त्यहाँ छ। ल भन, x को कोफिसियन्ट के छ? 2 छ। y coefficient 1 भन्ने होइन, नेगेटिभ 1, खाली भए 1 हो, साइन सहित चाहियो। उता के छ त? 5 छ, राइट। अब यहाँ आएर त्यसै गरी 1, यहाँ नेगेटिभ 2 र यहाँ कति छ त राइटमा? 1 मात्रै हो। अब ध्यान दिउँ, क्रेमर रुलको काम गर्ने बेलामा हामी डी को अर्थ के हुन्छ? डी भनेको यो चारवटा कोफिसियन्ट मात्रै लिएको म्याट्रिक्सको डिटर्मिनेन्ट। डिएक्स भनेको के त? यसलाई यसले रिप्लेस गर्ने फर्स्ट कलमलाई, वाई भनेको सेकेन्डलाई। बुझेन भने यहाँ हेरौँ है त। ल, बुझेन भने चिन्ता नगर्ने, केही छैन। हेर, अब पहिला म डी भन्छु, यो निकाल्नु त भनेको छैन। डी भनेको ई हो, डी मतलब डिटर्मिनेन्ट हो। यो चारवटा एलिमेन्टको के कोफिसियन्टको मात्रै लिएर, मतलब लेफ्ट साइड मात्रै, राइटमा गएको छैन भनेको, is equal to भन्दा लेफ्टको। ल भन, के के छ? यो छ 2, यो माइनस 1 र हामीसँग यो 1 र माइनस 2 छ। This is our value of d, right? अब नाउ यो निकाल्नु त भनेको छैन। अब डिएक्स भनेको के हुन्छ त? यही सेम सार्ने हो, तर के गर्ने त? एक्स भनेपछि फर्स्ट भेरिएबल हो, वाइ भनेको सेकेन्ड हो, राइट? भनेपछि यसले रिप्लेस गर्नु पर्यो भनेको फर्स्टलाई। भनेपछि 5 र के हुने भयो त? 1 रिप्लेस गर्यो। कसलाई रिप्लेस गर्यो त? यसलाई रिप्लेस गर्यो, यसलाई काटिदिएको के।
बुझ्यो है? सेकेन्डलाई छुनु भएन भनेको कस्तो त? -1 र -2 त छँदैछ। अब डिटर्मिनेन्ट हामीलाई निकाल्न आइहाल्छ नि, राइट? पहिला हामी के गर्छौँ त? 5ले -2 लेफ्ट डायगोनल, त्यसपछि के हुन्छ? 1ले -1, बिचमा माइनस भनेपछि यो कस्तो आयो त? -10 प्लस 1 भनेको नेगेटिभ 9 आइरहेछ। ठिक छ है, एकदम सामान्य। त्यसै गरी अब डिवाई को पालि यही काम सेम हो, पहिला यही चारवटा हेर्ने अथवा यही डीमा हेर्ने। अब के गर्नु त? अब सेकेन्डलाई इन्टु इन्टु गरे, यो काटिदिने। फर्स्ट त सेम हुन्छ भनेपछि फर्स्ट यहाँ ब्ल्याक कलरमै छ, ठिक छ। सेकेन्डलाई यसले कन्स्ट्यान्टले रिप्लेस गर्ने है, भनेपछि 5 र 1 भइहाल्यो। अब फेरि पनि त्यही गरौँ त ल, क्रिस क्रस टाइपको 2ले 1लाई र 1ले 5लाई हुने भयो, 2 माइनस 5 गरेर कति आउँछ? -3 आउने भयो। भनेपछि हेन्स हामी भन्न सक्छौँ के भन्ने भयो त? डिएक्स भनेको हाम्रो आयो -9 एन्ड डिवाई हाम्रो आइरहेछ -3 आइरहेछ। ठिक छ है, एकदम सामान्य। यति गर्नुपर्ने हो, 1 1 marks for each dx and dy। ठिक छ यहाँसम्म? अब सपोज गरेर इक्जाममा सधैँ यस्तो त आउँदैन, उसले भने हुन्छ एक्स why नै निकाल अथवा सिस्टम सल्भ गर भन्यो भने चाहिँ आन्सरै निकाल्नु पर्यो पुरै। अब त्यो म यहाँ ब्लू कलरमा लेखौँ है, आन्सर यति हो, सिद्धियो। अब त्यस्तोको लागि त हामीले पहिला डी पनि त थाहा पाउनु पर्यो हो। अब डी कति हुन्छ त? -4 हुने भयो, माइनस माइनस प्लस 1 हुने भयो, -3 भइहाल्यो। यो एक्स्ट्रा हो है, यो गर्ने होइन। अनि हाम्रो क्रेमर्स रुलले के भन्छ भन त ल, एक्स भनेको डिएक्स लाई नै डीले काट्नु भन्छ। अब डिएक्स भर्खर कति आएछ त? -9 आएछ, त्यसलाई -3ले काट्यो भने 3 3 जा 9, 3 आइहाल्यो। त्यस्तै गरी अनि वाइ भनेको के छ त? डिवाई बाई डी गर्नु पर्यो। अब भनेपछि डिवाई हाम्रो कति छ? -3 छ र डी त अहिले भर्खर आइसकेको छ -3, भनेपछि यो गर्दा 1 आउने रहेछ। यो ब्लू कलरमा जुन लेखिएको छ यो चाहिँ के गर्नु पर्यो त? सल्भ गर्नु भन्यो, एक्स why निकाल्नु भन्यो भने यो गर्नु पर्यो। मतलब हाम्रो एक्स 3 वाई 1 आउने रहेछ यस्तो भनेको, ठिक छ है। एक्स 3 र वाई 1 भयो, तर यो निकाल्नु परेन, उसले डिएक्स र डिवाई मात्रै निकाल्नु भनेको छ। यहीँसम्म आन्सर कम्प्लिट हुन्छ भने बुझ्यो है। म फेरि पनि भन्छु, यो जुन तिमीले सर्कल लगाएको देख्यौ र यो जुन बक्सभित्र देखिरहेछौ यो एक्जाममा गरेर आउने भनेको होइन, अहिले क्वेसन अनुसारको काम गरौँ, ठिक छ है। राम्ररी हेरौँ मजाले, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो है। म अब थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला 14 नम्बर। एकैछिन है त ल, just a moment, just a moment है, मेट्दा हुन्छ होइन ल, एकैछिन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14 मा। यो क्वेसन आएको छ हाम्रो angle between two lines, right, coordinate ज्योमेट्रीबाट। ल क्वेसनले हेर के भन्छ यहाँ, cx plus dy plus e 0 एउटा लाइन छ र त्यो लाइन अर्को लाइन यो fx plus gy plus h बराबर 0 योसँग प्यारलल छन् भने cg minus df 0 prove गर भन्छ। यति सामान्य क्वेसन हेर, यस्तो क्वेसन पनि आउन थाल्यो है इक्जाममा। ल भनेपछि यसो डायग्राम बनाएर गर्दा मलाई बेटर लाग्छ, डायग्राम कम्पलसरी चाहिँ होइन, आफैले यसो कन्सेप्ट बुझ्नको लागि है। अब एबी भन्ने लाइन के छ त? Cx plus dy plus e is equal to 0 छ। अर्को के छ त? Fx plus gy plus h is equal to 0, यो दुईटा भइहाल्यो है। अब स्लोप निकाले भइहाल्छ, भनेपछि यसको स्लोपलाई हामी m1 मानौँ, यसको स्लोपलाई हामी m2 मानौँ, प्यारलल भएमा बराबर हुन्छ, एकदम सामान्य। र पर्पेन्डिकुलर भएमा के हुन्छ? भिडियो पज गरेर भनिदियो एकचोटि, 3 2 1, m1 into m2 minus 1 हुन्छ, राइट, भेरी इजी। अब हामी के गरौँ त? लेट, थोरै ल्याङ्ग्वेज लेखौँ है, सहिलो क्वेसन छ। Let AB and CD represent two lines with equation, थोरै ल्याङ्ग्वेज लेखौँ, नलेखे नि केही हुन्न हुन त। Cx plus dy plus is equal to 0 and के छ त? Fx plus gy plus h is equal to 0 with slope m1 and m2 respectively। यसले के भने बुझ्यो होइन? एबिसिडी दुईटा लाइन माने, एउटाको इक्वेसन फर्स्ट वाला, अर्कोको सेकेन्ड वाला, फर्स्ट वालाको स्लोप m1, second वालाको slope m2, very easy. Now we know that, ल भन स्लोपको फर्मुला के छ? इक्वेसन दिएको छ भने स्लोप के हुन्छ? माइनस कोफिसिएन्ट अफ एक्स माथि र कोफिसिएन्ट अफ why तल लेखिन्छ हो।
भनेपछि देयरफोर M1, त्यसपछि के हुने हो? माइनस। ल भनिदिउ, यसको कोफिसियन्ट सिरियलली हेरे हुन्छ, सी र डी त हो नि हैन, डाइरेक्ट लेखौँ, सी र डी भइहाल्यो। अनि अल्सो अब M2 निकालौँ त ल। M2 हाम्रो के हुने भयो? एफ र जी, राइट? एफ र जी हुने भए। अब हामीलाई के थाहा छ? As AB parallel to CD हामी के गर्न सक्छौँ? M1 बराबर M2 भनेपछि ल हेर, M1 के छ? माइनस सी बाई डी र M2 हाम्रो के भयो त? Minus F by जी। पहिला माइनस माइनस त पहिला हामी क्यान्सल गरिदिइहाल्छौँ, सजिलो छ है। अब क्रिस क्रस मल्टिप्लाई गरौँ, यहाँ सिजी भयो, उता गयो भने के हुन्छ? डिएफ हुन्छ है, मजाले। अब लेफ्टमा यसलाई लिएर आउँ, सिजी माइनस डिएफ बराबर के हुने भयो त? जेरो हुने भयो। यही प्रुभ गर्नु भने हो, प्रुभड। धेरै सामान्य छ र त, एकदम सिम्पल, ठिक छ है, साह्रै इजी कुरो छ। तर सपोज गर एन्सर भइसक्यो मजाले, फुल 2 मार्क्सको क्वेसन हो है। अब सपोज गर यहाँ नर्मल भने अब के गर्थ्यौँ? नर्मल भने के हुन्छ? नर्मल भनेको त 90 डिग्री हो नि, राइट? भनेपछि हामी के गर्थ्यौँ? M1 M2 अनि गर्थ्यौँ माइनस 1। यहाँसम्म त 90% झन्डै सेम भयो। अब M1 को ठाउँमा हामी के हाल्ने भयो? माइनस सी बाई डी, ठिक छ है। अब M2 को ठाउँमा के छ त? माइनस एफ बाई जी, यो चाहियो माइनस 1, माइनस माइनस गायब भइहाल्यो, सिएफ बाई डिजी भयो। और उता के हुने हो? माइनस 1, क्रिस क्रस गरिदियो त के आउँछ अब? और यता गरे भए के हुन्थ्यो? सिएफ बराबर माइनस डिजी, यता ल्याउँदा जोडिने भयो, राइट? सिएफ प्लस डिजी बराबर 0 आयो। यो चाहिँ नर्मल भने भए यस्तो हुन्थ्यो भनेको है, अहिले गर्ने भने होइन, ध्यान दिएर सुन, अहिले गर्नु भनेको होइन। नर्मल भए यो हुन्थ्यो, पर्पेन्डिकुलर भए यो हुन्थ्यो। ध्यान देऊ, एउटै खालको कन्सेप्ट छ, राम्ररी हेरौँ। स्लोप निकाल्ने बराबर भए प्यारलल, मजाले मजाले बुझिहालिन्छ, र पर्पेन्डिकुलर भन्यो भने प्रोडक्ट चाहिँ हुन्छ नेगेटिभ 1। यसरी काम अगाडि बढाउन सकिन्छ, ठिक छ है। र डायग्राम बनाएको बेटर हुन्छ। यहाँसम्म ठिक छ? काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इमिडिएटली कमेन्ट इन्फर्म गर्न सकियो, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँ हाम्रो 15 नम्बरमा। एकैछिन है, जस्ट अ मोमेन्ट, एकैछिन, ठिक छ हैन? मेट्दा हुन्छ नि चट्टा, ल एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 15 मा। अब 15 हाम्रो आएको छ ट्रिगोनोमेट्रीबाट है, मल्टिपल सब मल्टिपल टाइपको, र यो त मैले पुरै भिडियो बनाएर पढाइसकेको छ है। यदि यस्तोमा डाउट छ, फर्मुलाको प्रुफहरू थाहा छैन, मैले वेपनहरू सिकाएको छु, एनी how 1 भगाऊ, एनी how whole square बनाऊ, यस्ता ट्रिकहरू छन्, यसको बारेमा राम्रो आइडिया छैन भने म यसको प्लेलिस्टको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिन्छु, अथवा तिमीले युट्युबमा सर्च गर्न सक्छौ इराज पराजुली ट्रिगोनोमेट्री अथवा मल्टिपल एङ्गल, अनि हेरेर मात्रै यहाँ आउँदा बेटर हुन्छ है, यदि हाम्रो बेसिक क्लियर छैन भने। अब बेसिक क्लियर छ भने त केही पनि छैन है। म यहाँ डाइरेक्ट फटाफट गर्नुपर्ने हुन्छ। अब डेफिनेटली हामी लेफ्ट र राइट निकाल्छौँ, राइटबाट लेफ्ट त अप्ठ्यारो देखिन्छ है, त्यही भएर अप्ठ्यारोबाट हामी सुरु गर्छौँ है त। ल, साइन थिटा साइन हाफ थिटामा छ एङ्गल, यहाँ कस थिटा छ र उता के छ भन्दै त ल कस हाफमा थिटा छ, 1 जोड्नु भन्छ। अब यहाँ सुन, फर्स्टमा त राइट ह्यान्ड साइड हेरिदेऊ। राइट ह्यान्ड साइडमा एङ्गल केमा छ त? थिटा बाई टूमा मात्रै छ। भनेपछि यहाँबाट के बुझ्यो? थिटालाई चेन्ज गरेर थिटा बाई टूमा लानुपर्ने हो, मतलब एनी how theta फुटाउ भनेको के, एउटा थिटाबाट आधी थिटा चाहियो भनेपछि पक्कै पनि यसलाई डिजल्भ गर्नुपर्ने हुन्छ है, गरिहाल्यो हुन्न छ, साइन थिटालाई ब्रेक गर्नुपर्ने छ है। म त फेरि एलएचएस भन्दै झन्डै दुईचोटि सारेँ। के हुन्छ यो? टू साइन कस हुन्छ है, साइनको मल्टिपल एङ्गल। अब यहाँ सब मल्टिपल भइरहेछ, प्लस अब यहाँ के छ त? साइन थिटा बाई टू। अनि हामी के गर्छौँ? यदि थिटा भए त्यसको आधी गरिन्छ राइट एङ्गलमा, यहाँ थिटा बाई टू, यहाँ पनि थिटा बाई टू भइहाल्यो, बिचको प्लस। तल त्यस्तै गरौँ। अब तल पनि के छ त? कस थिटा र कस थिटा बाई टू छ, हामी थिटा नै ब्रेक गर्ने। अब सोच्ने थोरै, न त राइटमा सिन्स लेखौँला। साइन टू ए को फर्मुला के हुन्छ भन्दै त ल, two sine A cos A हुन्छ। यो आएर मल्टिपल हो, थिटा भए थिटा बाई टू त्यही भएर है। अब त्यसै गरी कस टू ए को फर्मुला हामीसँग के छ त? हामीसँग मेन फर्मुला त cos square minus sine square A हो है। अब हामीले साइन स्क्वायरलाई वान माइनस कस स्क्वायर गरेर कसै कस बनायो भने फेरि यस्तो हुन्छ हैन। अब कस स्क्वायरलाई वान माइनस साइन स्क्वायर लेखेर साइनै साइनमा लग्न खोज्यो भने यस्तो हुन्छ, ठिक छ है। अब साइनमा त डाउट थिएन, कसमा ध्यान दिने। अब कसले कसरी गर्नु पर्यो त? यसरी यसको सब मल्टिपल चाहियो, वान काटियो यसलाई भन्छौँ हामी एनी how one भगाऊ है। अब पोजिटिभ वानलाई कसले काट्छ त? नेगेटिभ वानले काट्छ भनेपछि यही हाल्नु पर्यो, यो हुँदैन है। ध्यान दिएर हेरिदिउ, यो त माथिको झन् भएन, यहाँ त वानै छैन हो। त्यसो भए कस्तो गरौँ यसलाई? अब म रेड कलरमा लेख्दैछु कस टू थिटावाला फर्मुला है, 2 cos square theta by 2 half angle minus 1 देखिहाल्यौ, र प्लस यहाँ के छ त अब कस थिटा बाई टू देखिहाल्यौ, यहाँ प्लस वान। अब यो माइनस प्लस चटचट भइहाल्यो। अब माथिबाट के कमन आइरहेछ हेर त, sine theta by 2 common आइरहेछ, भित्र के बाँकी टू कस हाफ एंगल लेफ्टमा प्लस यो सेन्टरवाला बिचको, र उता सबै गयो वान बाँकी है। अब तल जाउँ, तल हेर त यो काट्ने काटिहाल्यो। अब के बाँकी बाहिर cos theta by 2 common तानिदिउँ, यहाँ हेर त के बाँकी 2 cos theta by 2 लेफ्टबाट प्लस यहाँ छ, यही गएपछि वान बाँकी हुन्छ। यो तल माथिको चटचट छप्काइदियो, छप्काइदियो, लाएर काटिदिउँ। अब के बाँकी त माथि साइन थिटा बाई टू तल कस थिटा बाई टू, अनि साइन बाई कस त ट्यान हुन्छ है। र एंगल सेम टु सेम गरौँ, this is our right hand side proved है। एकदम सिम्पल छ, साइडमा यसो फर्मुला लेखे हुन्छ। राम्ररी हेर, अति सामान्य क्वेसन छ है, एकदमै इजी छ, ठिक छ। राम्ररी हेरौँ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो है त। म थोरै सरसरमा लाग्छु अनि हामी जाउँला 16 नम्बर, ठिक छ है, काहीँ प्रब्लम त छैन। ल एकैछिन है त, एकैछिन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन 16 नम्बरमा। यो आएको छ हाम्रो ट्रिगोनोमेट्रिक इक्वेसनबाट। के भन्दैछ हेर्देऊ त ल, root three tan A minus one चाहिँ जेरो हुन्छ भन्छ र ए हाम्रो जेरोदेखि 180 को बिचमा चाहियो भन्दैछ। यो त अति सामान्य भयो, यस्तो क्वेसन पनि सोधिरहेको छ हेर त ल। स्क्वायर भए भए अलि राम्रो हुन्थ्यो होइन, three tan square A minus one अलि बेटर हुन्थ्यो। यहाँ त अब जस्ट एकदम इजी डाइरेक्ट हुन्छ है। ट्यान चाहियो भनेपछि चट्ट ट्यानबाट एक्लै बनाउने, त्यहाँबाट ए निस्किहाल्छ। ट्यानलाई एक्लै बनाऊ, अर के छ त रुट थ्री, मैले एकचोटि क्वेसनै गरेँ है त। यो जेरो भयो, पहिला के गरौँ त वानलाई उता पठाइदिउँ, भनेपछि यता तिम्रो के हुने भयो वान आयो है। अब रुट थ्रीलाई पनि तल लगाउँ, यहाँ ट्यान ए छ, तल लगाउँदा के हुन्छ वान बाई रुट थ्री। अब ध्यान दिने, फर्स्टमा अब हामी के बुझौँ त, कास्ट रुल नजानिकन यो गरेको राम्रो हुन्न है, एकदम इजी छ। हामीलाई यो पनि थाहा छ यो जेरो हो, यो 90 हामी यसरी घुम्ने हो है, यो 180, यो 270 र यो कति हुन्छ त घुमेर आएपछि 360 हुन्छ, ठिक छ। अब ट्यान पोजिटिभ छ, हेर ट्यान पोजिटिभ छ, यहाँ त अल पोजिटिभ भइहाल्यो फर्स्ट क्वाड्रेन्ट, यसको एंगल एक्युट एंगल हामी थीटा भन्ने हो, राइट। अब 180 भन्दा तल गइसक्यो भनेपछि यो के हुन्छ 180 प्लस थीटा, यो दुईटामा मात्रै ट्यान पोजिटिभ हुन्छ। ध्यान देऊ त, एउटा हलमा र अर्को के हुने भयो त टी वाला थर्ड क्वाड्रेन्टमा, ठिक छ। यति चाहियो हो। अब थीटा फेरि कसले दिन्छ भन्ला, याद हुनु पर्यो कि त यो ट्यान 30 हो, फेमस भ्याल्यु हो। अब होइन भने क्यालकुलेटरमा जाने है, म रफमा थोरै लेख्छु, रफ भनेको चाहिँ क्यालकुलेटर भनेको है। रफमा जाउँ, यो क्यालकुलेटर, यसमा तिमी के गर्छौ अब यो ए भनेको के हुने भयो त ट्यानलाई उता लग न, यो सिफ्ट ट्यान थिच्ने, फेरि दोहोऱ्याउँछु म, यो के गरेको रे सिफ्ट थिच्ने क्यालकुलेटरमा अनि ट्यान थिच्दिने, मतलब जसलाई भ्यालु याद छैन ए यहाँसम्म ट्यानलाई उता लगेको भनेर बुझे हुन्छ, सिफ्ट ट्यान वान बाई रुट थ्री थिचिदिने, ठिक छ। अब यसले के दिन्छ त भ्यालु, अब तिम्रो 30 डिग्री दिन्छ। हो यही हाम्रो थीटा हो, जुन पनि क्वेसनमा यही गर्ने हो, ध्यान दिएर हेर भनेपछि होइन। रफ भनेको क्यालकुलेटर निकाल्ने, त्यसपछि थीटा चाहियो नि त, उतो थीटा अनि पो बाँकी हालौला त, अनि थीटा के हेरेर निकाल्छौ त सिफ्ट ट्यान गर्ने, भ्यालु हालिदिने है। र यसको मतलब थीटा त्यसो भए कति हो त 30 डिग्री भइहाल्यो। और अब ट्यान ए त ट्यान ए, यसलाई हामी कति लेख्छौँ त ट्यान थीटा एउटा यो, र ट्यान अर्को के हुन्छ त 180 प्लस थीटा। किन भएको रे पोजिटिभ छ, नेगेटिभ भए भए के हुन्थ्यो 180 माइनस थीटा, 360 माइनस थीटा हुन्थ्यो, त्यसरी हुन्थ्यो है। थीटा कसले निकाल्यो क्यालकुलेटरले अथवा दिमागले रिकल गर्नु पर्यो याद गरेको छ भने। यो 30 भयो, यहाँ नि 30 भयो, हामीलाई थाहा छ है यो आन्सर होइन, किनभने 180 भन्दा सानो मात्रै चाहिएको छ। म बुझाउन खोज्दैछु जेनरलमा। अब सबैतिरबाट ट्यान हटाउँ, यहाँ 30 आयो, यो जोड त 210 डिग्री यहाँ आउँछ, यसलाई इग्नोर गर्नु पर्यो, ठिक छ है। अब हेन्स के भनौँ त, अब ए कति आयो त 30 डिग्री ओन्ली। यस्तो अब सोच यहाँ 360 भइदियो भए अप्पर लिमिट है, हाम्रो 210 पनि आन्सर हुन्थ्यो। एकदम ध्यान दिएर हेर है, एउटै मात्रै जानेर हुँदैन। यहाँ अहिले 360 भए भए के हुन्थ्यो, बोथ आन्सर एक्सेप्टेड। यहाँ त 180 भए भएर हामीले 210लाई इग्नोर गर्यौँ, ध्यान दिएर हेरिदिउँ, ठिक छ। यहाँसम्म एकदम सामान्य क्वेसन, यो जति सजिलो क्वेसन त भेटाउन गाह्रै हुन्छ है क्वेसन पेपरमा।
राम्ररी हेरौँ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ। मन परे पनि कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो है। म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो 17 नम्बर। एकैछिन है त, जस्ट अ मोमेन्ट है। ल, अब हामी जाउँ हाम्रो 17 नम्बरमा। भेक्टरबाट क्वेसन छ है, सजिलो छ यो पनि, राम्ररी हेरौँ। ए भेक्टरको मोडुलस, यसलाई हामी के साइन भन्छौँ? मोडुलस भने पनि भयो, म्याग्निच्युड भने पनि हुन्छ है, अथवा लेन्थै भने पनि हुन्छ। कुनै कुनैमा त लेन्थै भनेर आउँछ डिस्प्लेसमेन्ट भएमा है। ए भेक्टरको म्याग्निच्युड 4 छ अरे, बी भेक्टरको म्याग्निच्युड 6 छ र डट प्रडक्ट निकाल्दा 12 आउँछ भने एङ्गल कति होला? कमन चिन्छ र 6 4 24, आदि गर्यो भन्ने बित्तिकै कति हुन्छ त? 60 डिग्री। हेर्ने बित्तिकै आन्सर आउँछ है, एकदम सिम्पल। त्यही पनि हामी एकचोटि गरौँ है त, डायग्राम बनाएर गर्न मन लाग्छ मलाई है। ल, र यो दुईटा भेक्टर मानौँ, भेक्टर बिचको एङ्गल निकाल्न के चाहिन्छ? टेलसँगै हुनुपर्छ, ध्यान दिने, सधैँ यस्तो हुन्न। यसलाई थिटा मानौँ, यो ए भेक्टर भयो, यो बी भेक्टर भयो, ठिक छ है, मजाले। अब स्केलले नापे भने यो कति छ अरे त? 4 सेन्टिमिटर भने जस्तो हो के अहिलेको लागि, बुझ्यो है। उ त्यो नाप्यो भने कति छ अरे? लगभग लगभग यो 6 छ भन्न खोजे हो, बुझिहाल्छौ, युनिट नलेखे नि भयो, यस्तो भन्न खोजेको। अब गिभनबाट जाउँ है त, इक्जाममा क्वेसन सारिन्न भनेपछि ए को म्याग्निच्युड, यसलाई ए मात्रै लेखे पनि हुन्छ है, फुच्चे ए, स्मल ए। त्यस्तै बी को मोडुलस, यसलाई हामीले जस्ट बी मात्रै लेखे पनि भयो, यो 6। त्यसपछि के छ त? ए डट बी गर्दा कति आउँछ अरे? 12 आउँछ। अर अब ए डट बी को फर्मुला के हुन्छ त? ए को मोडुलस, बी को मोडुलस, यहाँ डट राखे हुन्छ। अनि त्यसपछि के छ त? कस थिटा छ है, यहाँ 12। यहाँ थिटा भनेको के हो त? थिटा भनेको एङ्गल, एङ्गल बिट्विन के हुन्छ त? A vector and B vector है, यो बिचको एङ्गल हुन्, मजाले बुझ्यौ। अब अर यो हामीलाई 6 भयो, यो 4 भयो, यो कस थिटा हो, यो उता 12। 24ले 12लाई काट्दा कति हुन्छ त? 1/2 हुन्छ। भनेपछि अर अब कस थिटा भनेको त्यसो भए के हुन्छ त? यो कस 60 डिग्री है। यो पनि क्यालकुलेटरबाट, अघि भर्खर हामीले ट्रिगोनोमेट्रीमा यही गरेका थियौँ। रफमा जाउँ, रफ भनेको क्यालकुलेटर, यसमा के थिच्ने त? सिफ्ट थिच्ने अनि कस थिच्ने। सिफ्ट र कस थिच, त्यसपछि के आउँछ त? यो गर्दा कस इन्भर्स आउँछ र त्यसपछि अब कति हाल्नु पर्यो मैले? 1/2 है। बुझ्यौ नि के गरेको? कस उता गयो नि त, थिटा भनेको कस इन्भर्स 1/2 जस्तो भयो नि त। यो थिच्दा कति आउँछ? 60 डिग्री आइदिन्छ, मजाले यो आउँछ। अब अहिले भर्खरको फेरि कास्ट रुल लगाउला, यो कर्ली ब्रेकेट लगाएको है मैले। अब कास्ट रुल लगायो भने के देखिन्छ त? कस त 360 माइनस थिटामा पनि पोजिटिभ हुन्छ, तर कोही विद्यार्थी फेरि धेरै बाठो भइदिन्छ र यो लेख्न खोज्छ र कस म त जान्ने छु, 360 माइनस 60 पनि लेखिदिन्छ अरे विद्यार्थीले फेरि, म जान्ने छु भन्दै है। रङ त यो होइन। यस्तो गर्यो भने अर अब कस कस रिमुभ गर्दा हाम्रो यो 60 आयो भने त्यो खासमा चाहिने त होइन, अनि 300 डिग्री आयो भन्छ, अनि यो के भएको सर भनिरहेको हुन्छ। यो केही भएको होइन, सिम्पल कुरा, तिमीले बाहिरबाट एङ्गल लियो, त्यो नि त मिल्छ, राइट? सोच त ल, यो म ब्ल्याकमै लेखिरहेको छु। सपोज यो गरेर यो 60 आउँछ भने 360 माइनस 60 यो हुन्छ नि, राइट? यति त भनेपछि यो त्यसमा के हुन्छ त? 300 डिग्री पनि त हुन्छ मजाले। तर हामी नर्मल्ली एक्युट एङ्गल हेर्छौँ, हेर त सानोवाला हामी हेर्छौँ, होइन अब्ट्युस हेर्छौँ, हामी रिफ्लेक्स हेर्दैनौँ। त्यो भएर यो रङ त भने होइन, आन्सर त आइरहेको हुन्छ, तिमी चेक गर न, कस 300 थिच 1/2 आउँछ भनेपछि भ्यालु त सेटिस्फाई हुन्छ। यसको मतलब के बुझिन्छ? हामीले रिफ्लेक्स भ्यालु लिइरहेछौँ, जुन बेटर होइन, लेख्दा रङ त हुने होइन, तर नलेखौँ भनेको है। Answer is 60 degree only. त्यही भएर हामी के भन्न सक्छौँ त? Hence required angle is 60 degree गर्न मिल्यो है। एकदम सामान्य, राम्ररी हेरौँ, कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन पऱ्यो भने इमिडिएटली कमेन्ट इन्फर्म गर्न सकियो है। म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो आजको लेक्चरको अन्तिम क्वेसन, क्वेसन नम्बर 18 मा। एकैछिन है त ल, जस्ट मोमेन्ट, मेट्दा हुन्छ है, एकैछिन। अब हामी जाउँ हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 18 मा। अब 18 ले के भन्छ भन, आन्सरले भन्छ, right? In a continuous series third quartile is twice the first quartile भन्दैछ, डबल भने भयो, टु टाइम्स भने भयो है। If sum of first and third quartiles is 90, find the quartile deviation भन्दैछ। ध्यान दिएर सुन, क्वार्टाइल डेभिएसन हामी के पनि भन्छौँ? क्युडी पनि भन्छौँ। र कहिलेकाहीँ यसलाई क्युडी नभनेर यसको अर्को नाम दिएर पनि क्वेसन आइसकेको छ, त्यसलाई भन्छौँ हामी सेमी इन्टरक्वार्टाइल रेन्ज है, सेमी इन्टरक्वार्टाइल रेन्ज पनि हामी यसलाई भन्न सक्छौँ। ध्यान दिएर हेर्ने मजाले, ठिक छ है। अब हामी के गरौँ त? गिभन लेखौँ अनि गरिहालौँला। लेखौँ गिभन। ल भन, फर्स्टमा के भन्दैछ? थर्ड क्वार्टाइल भनेपछि Q3, यो के छ अरे? ट्वाइस भनेको टु टाइम्स फर्स्ट क्वार्टाइल, यो जब केही छँदै छैन। अल्सो के दिँदैछ भन त? सम चाहिँ 90 भनेपछि सम भनेको के भन्छ? 90 हो भन्छ। सम भनेको Q1 र Q3 को त भने हो, यो 90 हो रे। फेरि विद्यार्थीले यस्तो भन्ला, sir, Q1 plus Q3 by 2 थियो भनेपछि म क्वार्टाइल डेभिएसन फेरि Q3 plus Q1 by 2 गरेर 90 बाई 2 गरेर 45 गर्छु भन्ला, यो रङ भयो। सोच, यस्तो मूर्ख त क्वेसन कहाँ दिन्छ अरे? यस्तो मूर्ख क्वेसन हुन्छ त? तिमीले के बुझ्नुपर्छ? फर्मुला के छ अरे? डिफरेन्स बाई 2 हो नि त। यहाँ नाममै रेन्ज छ त। रेन्ज भनेको डिफरेन्स गर्नु होइन, ठुलो माइनस सानो गर्नु भने होइन त रेन्ज भनेको। त्यो र फेरि सिधै आदि गर्ला नि, यसको आवश्यकै परेन भन्दै माथिको हुँदैन। ध्यान दिउ, हामीले इन्डिभिजुअल Q3 Q1 निकालेर घटाउनु पर्यो र। ध्यान दिउ है। अब यसमा माथिबाटै हालिदेऊ त ल। Q1 जस्ता तस्तै, Q3 के छ भन भन? 2Q1 छ है, 2Q1 छ है। पर जाउँ, के छ अब त्यो? 90 भइहाल्यो। अब यो हाम्रो टोटल के भयो त? 3Q1 बराबर 90। यो हामीले फ्रम 1 गर्न सक्यौँ है, माथिबाट यो 90 लेखेको। अर 3 3 जा गर भनेपछि 30 आइहाल्यो। अनि फ्रम 1 हाम्रो के भइरहेछ यसमा अब कि Q3 भनेको ट्वाइस अफ Q1 भनेपछि ट्वाइस अफ 30, यो 60 भइहाल्यो है। यहाँबाट हालिदियो, बुझ्यो होला। अब नाउ विद्यार्थीले तल लेख्नुपर्छ है, भर्टिकल्ली डाउन, साइड वाइज लेख्न पाइँदैन। क्वार्टाइल डेभिएसन के छ? डिफरेन्स, ठुलो क्वार्टाइल माइनस सानो क्वार्टाइल डिभाइड बाई 2 है। अब यो गर्दा हाम्रो के आउने भयो त? ठुलो क्वार्टाइल हाम्रो 60, अनि यो 30 भर्खर आएको, अनि आदि गर्दा सिधा सिधा 30 को हाफ, यो 15 भइहाल्यो। यस्तो सामान्य छ, एकदम इजी। लास्टमा हामीले कन्क्लुजन लेखे हुन्छ, hence required quartile deviation is 15 भन्ने। एकदम सिम्पल छ है। राम्ररी हेर, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ। तल मन पऱ्यो भने इमिडिएटली इन्फर्म अथवा कमेन्ट गर्न सक्यो। ठिक छ है। राम्ररी हेरौँ, म थोरै सरसफाइ गर्छु र आजको लेक्चर लगभग म यहीँ सकिएको घोषणा गर्न चाहन्छु है। I want to announce that र this is our completion of group B। यसपछि म अर्को लेक्चरमा अब ग्रुप सी अनि त्यसपछि ग्रुप डी गराइहाल्छु। त्यसपछि हाम्रो यो अब क्वेसन पेपर नै पुरै सल्भ हुनेवाला छ। ठिक छ है। राम्ररी हेरौँ र डाउट भएमा इमिडिएटली भनिहाल्नु पर्यो है त। एकदम मेहनत गरेर पढ्ने, रिभिजन राम्ररी गर्ने, फर्मुला चार्ट्सहरू रिभिजन गरे गरे गर्नु पर्यो। ठिक छ है। Stay happy, healthy, productive, stay safe। सबैलाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।